त्यसैले हाम्रो यस अर्घाखाँची सम्पर्क समिति दुबईका संरक्षक राजु खड्काजीलाई यहाँ आएर आफ्ना केही शब्दहरू राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र रामु वैद्यज्यू। आज यस अर्घाखाँची सम्पर्क समिति जो आफैमा जसरी स्वदेशमा रहँदा जिल्लाको नाम पहिचान हुन्छ, त्यसै गरी परदेशमा रहँदा सामाजिक संस्थाहरू त्यो पनि जसरी जिल्लाको यथार्थता, ऐतिहासिक र भौगोलिक सम्पूर्ण बनावटहरूलाई एउटा चौतारीभित्र राखेर एउटा जिल्लाको नामलाई, जिल्लाको सुख दुःख, त्यहाँ रहेका सम्पूर्ण जिल्लावासीहरूलाई एक छाताभित्र लिएर र हरेक सुख दुःखहरूमा एकसाथ लिएको संस्था अर्घाखाँची सम्पर्क समिति, जसले आज यहाँ नेपालमा धार्मिक हिसाबले अहिले चलिरहेका विभिन्न किसिमका विजयदशमी, दीपावली, छठ पर्व सम्पूर्ण पर्वहरूलाई एक छाताभित्र लिएर एउटा सामूहिक रूपमा शुभकामना तथा हामी परदेशीहरूले के कस्तो किसिमको आफ्नो दैनिकी प्रदेशमा बिताइरहेका छौँ र त्यसबाट कहिले हामीलाई पीडा हुन्छ, कहिले हामीलाई खुसी हुन्छ, त्यो खुसी पीडा दुवैलाई कसरी आफूले यो भूमिसम्म लिएर यहाँसम्म रहेका स्थानीय निकायहरू, सम्बन्धित सरकारहरू, पत्रकारहरू र बुद्धिजीवीहरू बिच कसरी लिएर आउने भन्ने एउटा जमर्को साथ आयोजना गरिएको यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका श्रीमान प्रमुख अतिथिज्यू, विभिन्न संघ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, त्यसै गरेर विभिन्न राजनीतिक सङ्गठनहरूबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घको सम्पूर्ण टोली, अर्घाखाँचीमा रहेका लगभग 6वटा एफएम रेडियोहरूका प्रतिनिधिज्यूहरू, त्यसै गरेर मैले नछुटाई भन्नुपर्दा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई म यहाँसम्म आइदिनु भएकोमा हृदयदेखि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। आज हामीले खास गरेर के कसरी यो संस्था गठन भयो, कहाँसम्म पुग्दाखेरि हामीले के कस्ता दुःखहरू पायौँ, के कस्ता मनका आनन्दहरू पनि भोग्यौँ भन्ने कुराहरू मेरो अग्रज मित्र उमाकान्त पाण्डेजीले बताइसक्नुभयो। तैपनि म के बताउन चाहन्छु भन्दाखेरि अर्घाखाँची सम्पर्क समिति कुनै एउटा रहरको लागि खोलेको संस्था होइन, यो एउटा बाध्यताले सिर्जना गरिएको र सबैलाई एकजुटभित्र लिएर हामीले कसरी चाहे विदेशमा हुँदा पनि स्वदेशमा कसरी सजिलैसँग समन्वय गर्न सक्छौँ, प्रदेशमा हुँदा पनि स्वदेशमा आइपरेका समस्याहरूलाई कसरी सहज बनाउन सक्छौँ र अरूको पीडामा कसरी मलम लगाउन सक्छौँ र त्यो साथसाथै हामी आफै पनि कसरी समाजसँग मिलेर खुसी हुन सक्छौँ भन्ने हिसाबले त्यो समयले बनाएको उपज हो एउटा अर्घाखाँची सम्पर्क समिति युए परिवार। आज हामी लगभग स्थापना काल 2004मा भएको थियो। बाबुराम दाई पनि यहाँ आउनुभएको थियो, उहाँ चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामीले बोलाएका पनि थियौँ तर आउनु भएन, सायद भुल्नुभएछ कि। त्यसपछिको हाम्रो यात्रा निरन्तर यसरी बढिरहेको छ कि हामीहरूले यहाँसम्म पुग्दाखेरि उहाँ प्रदेशमा रहेका अर्घाखाँची जिल्लाबाट रोजगारको सिलसिलामा गएका या विभिन्न पेसाले विभिन्न किसिमका कोही शिक्षा पढाइको लागि हुनसक्छ, विभिन्न किसिमबाट जो व्यक्तिहरू युएमा छिरेको छ त्यो व्यक्तिहरूलाई एक छाताभित्र ल्याउने कोसिस गर्दा गर्दै त्यहाँभित्र पनि हामीले अर्घाखाँची सम्पर्क समिति गठन गरे लगत्तै विभिन्न किसिमका क्षेत्रहरू पनि विस्तार गरिरहेका छौँ। लगभग 6वटा क्षेत्रहरूमा हामीहरूले अहिले लगभग 200-300 जना साथीहरूको एउटा समायोजन गराएर हामीले के गर्छौँ भन्ने कुरालाई जानकारी दिन तपाईँहरूले यहाँसम्म बोलाएका पनि त्यसको लागि तपाईँहरूले अलिकति दुःख पनि दिइयो है, हाम्रै गुनासाहरू सुन्नको लागि तपाईँहरू यहाँसम्म आइदिनु भयो। आशा छ यी गुनासाहरू हाम्रा नभएर तपाईँ हामी समाजमा रहेका सम्पूर्ण एउटा परदेशीका मात्र नभएर स्वदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको पनि हो। र हामी के चाहन्छौँ भन्दाखेरि सधैँभरि हामी अब हाम्रा अभिभावकहरूले, बाबुआमाहरूले र सबैका बाबुआमाहरूले छोरा परदेश जाओस् त कसरी पनि भन्न चाहँदैन। र मैले यो पनि चाहन्न कि तपाईँहरू दुबई पुगेपछि हाम्रो संस्थामा आउनु होला भन्न पनि चाहन्न, किनकि म त्यो मनसामै छैन कि यहाँबाट कोही परदेश आउने, म त्यो मनसामै छैन। म चाहन्छु अबको राजनीतिक परिवर्तनसँगै अबका विभिन्न किसिमका क्रान्तिहरूसँगै जुन एउटा समयले एउटा नयाँ बदलाव दिएको छ, नयाँ सुनौलो बिहानी लिएको छ, त्यो बदलावले, त्यो नयाँ प्रणालीले, त्यो नयाँ संविधानले प्रदेशमा रहेका सम्पूर्ण अर्घाखाँचीवासीहरूलाई नेपालमा के हाम्रो आफ्नै जिल्लामा के गर्न सकिन्छ भन्ने एउटा वातावरणको निर्धारण गरोस्, त्यस्तो एउटा खाका बनाओस्, त्यस्तो एउटा ढाँचा बनाओस् ताकि हामी यहाँ आएर सजिलै आफ्नो जीविकोपार्जन गर्न सकौँ। र आफ्नो मात्रै नभएर हामीले अहिले प्रदेशमा गर्दाखेरि मैले व्यक्तिगत रूपमा भन्दा त मान्छेले व्यक्तिगत रूपमा एउटा घरको छोरा मात्रै प्रदेश गएको छ भनेर भनिन्छ, तर वास्तवमा त्यो एउटा छोरा जुन एउटा घरबाट एउटा धुरीबाट बाहिर यात्रामा निस्केको हुन्छ, बाहिर एउटा सपना बोकेर निस्केको हुन्छ, त्यसले एउटा आफ्नो घर मात्रै नभएर समाज पनि परिवर्तन गरेको हुन्छ कुनै न कुनै आधारबाट।
होइन भने के भन्छ? पोखरा समूहमा कसले है?
एउटा परदेशीको व्यक्तिको रेमिटेन्सले सरकार चलेको हुन्छ, उसैसँग गाइने गीतहरूले कलाकार चलिरहेका हुन्छन्, उसैले गरेको समाजसेवाले विभिन्न किसिमका ज्यानहरू बचिरहेका हुन्छन् र विभिन्न किसिमका सामाजिक कामहरू गरिरहेका हुन्छन्।
ल।
त्यो एउटा घरको धुरीबाट निस्केको व्यक्तिले नै हो। त्यसैले जुन एउटा घरबाट हामीले लाउरे मात्रै निस्केको छ भने होइन, ताकि हाम्रो एउटा समाजलाई परिवर्तन गर्ने एउटा जनशक्ति, एउटा त्यस्तो क्षमता भएको व्यक्ति पनि परदेशीको छ भनेर हामीले यदि सकारात्मक रूपमा सोच्यो भने पक्कै पनि हामीले उनीहरूलाई पनि बोलाउनुपर्छ भनेर सोचिन्छ कि भन्ने एउटा हाम्रो एउटा सोच मात्रै हो। यहाँ धेरै अग्रजहरू हुनुहुन्छ, मैले बोल्नै पर्ने अवस्था आइरहेको, किन यो सहयोग भनेको धेरै समयपछि बनेको छ। सायद 2 वर्ष अगाडि हामीले यस्तै चियापान कार्यक्रम राखेको थियौँ, बोलाएका थियौँ केही साथीहरूलाई, तर हामीले चाहिँ सोझो बेसर गऱ्यौँ, पत्र पठाइयो हुर्लाजीले जस्तै ठ्याक्क गयो, अब गयो गएन त्यो थाहा भएन, कसैले बाटा भने त्यो पनि थाहा भएन। तर हुँदाहुँदै के भयो भन्दाखेरि पत्रको आधारमा हामीले आशा गऱ्यौँ, हामीले सोच्यौँ पत्र पाएपछि पक्कै पनि त्यसको भ्यालु हुन्छ, त्यसको मूल्य हुन्छ, कदर गरिन्छ भनेर सोच्यौँ। तर व्यक्तिहरूले सायद यहाँको व्यस्तताले हो कि बाध्यताले हो कि यहाँको परिवेश नै त्यस्तै हो, मैले कसैलाई ब्लेम गर्न चाहन्न, कसैलाई मैले आरोप लगाउन पनि चाहन्न, मैले पत्र पठाएको त किन आइनस् भन्न पनि चाहन्न, किनकि त्यो हाम्रो अनुभव, त्यो अन्य व्यक्तिको होइन। तर अहिले त्यो समाज अलिकति विकसित भएको देखेँ। हामीले केही साथीहरूलाई कल गऱ्यौँ, सबैले साथीहरूलाई कल गऱ्यौँ, बोलायौँ। वास्तवमा हाम्रो आफ्नो स्वार्थको लागि भए पनि केही साथीहरूसँग, किनकि एउटा गुनासो चौतारी भनेको त सबैले एउटा बुट त एउटै मात्र हो, तर हावा दिने त त्यहाँ वरिपरि भएका सम्पूर्ण जति पनि प्राणीहरू छन् तिनीहरूको जीवन पनि त दिइरहेको हुन्छ नि त। हामीले एउटा चौतारी त्यस्तो सिर्जना गरिरहेका छौँ। हामीले वहीँ आफ्नो मात्रै नभएर मैले भनिहालेँ विभिन्न किसिमका यतिसम्म पनि गरियो कि अर्घाखाँची जिल्लामा यहाँ आगो पीडित एउटा विभिन्न सामान्य आगो पीडित हुँदादेखि लिएर सामान्य मृगौला पीडित होस्, क्यान्सर पीडित होस्, अर्घाखाँची सम्पर्क समिति युएमा सबैभन्दा पहिलो पत्र पुग्छ। जस्तो पनि परिवेश होस्, सामान्य या लडोस् या 30,000 35,000 1 लाखसम्मको पनि सहयोगको लागि एउटा अपिल गर्नु पऱ्यो भने सबैभन्दा पहिलो पत्र मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो अनुभव, म यो यात्रामा हिँडेको लगभग 8-10 वर्षै हुन थाल्यो, पहिलो पत्र भनेको अर्घाखाँची सम्पर्क समिति युएसँग पुग्छ। र हामी त्यो पत्रमा हामीले त्यसलाई यहाँको जस्तै जुन हिजो बिहानको एउटा सेरोफेरो थियो, पत्र पठाएपछि चुप्प लाग्ने हाम्रो चलन छैन। अर्घाखाँची सम्पर्क समिति युएसँग कसैले पनि आशा लिएर कोही पनि व्यक्ति भारी विषयमा आउँछ भने हामीले त्यसलाई 100% राहत दिन्छौँ र हामीले त्यस्ता नयाँ जीवन दिएका व्यक्तिहरू पनि अर्घाखाँचीमा तनाव छन्। र त्यो एउटा तपाईँ हाम्रो सबैको तपाईँ हामीले एउटा मार्गदर्शन दिनुभयो, बाटो देखाउनु भयो, हाम्रो साथीहरूको जमर्को भयो गयो, यहाँका पत्रकारहरूले प्रचार प्रसारमा सहयोग गरिदिनु भयो, त्यहाँसम्म दुखेसो पुर्याइदिनु भयो। त्यो एउटा व्यक्ति सम्पर्क समिति परिवार भनेको त्यही भएर मैले सबैलाई जोड्न खोजेको कारण के भन्दाखेरि हामीले जहाँ भए पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पुरा समाज जोडिएको छ। एउटा लाउरेसँग पुरा समाज जोडेको हुन्छ भने एउटा संस्थासँग पुरा जिल्ला त सजिलैसँग जोडिने भयो। र यो मात्रै नभएर अर्घाखाँची सम्पर्क समितिले खास गर्छ कस्तो किसिमका भन्दा कामहरू भनेको वास्तवमा हामीले पहिलो प्राथमिकता भनेको वैदेशिक रोजगारमा निस्केको व्यक्तिलाई एउटा छात्राभित्र लिएर एउटा सङ्कलन गर्ने, उनीहरूको दुःखहरू सुन्ने, केही हुन्छ सहयोगहरू हुन्छ भने उसलाई अपग्रेड गर्ने, सामान्य वर्करको ठाउँमा गएको छ, हेल्परको ठाउँमा गएको छ भने उसलाई केही ट्रेनिङहरू दिएर माथि ल्याउने पनि हामी कोसिस गरिरहेका छौँ। हरेक क्षेत्रबाट व्यक्तिहरूलाई एउटा उजागर बनाउने र उसको दैनिक जुन जीविकोपार्जन छ त्यसलाई एउटा सहज रूपमा बनाउने हामीले कोसिस गरिरहेका छौँ। त्यसैका यात्राहरूमा हामीले गरिरहेका जिल्लामा एउटा थोरै मात्र म भन्न चाहेँ, हाम्रो मुक्तिजी हुनुहुन्छ, सायद केही समय पहिला यो वर्ष या अघिल्लो वर्ष त्यति बेला हाम्रो त्यो एउटा माला रानीमै हो, उमाकान्तजीले भनिसक्नुभएका एकजना त्यो डेथ भएको थियो एकजनाको, उनको परिवारको लागि हामीले 30,000 35,000 पनि फन्ड जम्मा गरेर उसको शिक्षाको लागि मैले सहयोगको कुराहरू पनि हामीले कसरी पनि गर्छौँ भन्ने हिसाबले प्रत्यक्ष मात्र नभएर, हुन त हामीले यहाँका सबै लगभग 7-8वटा वडाहरूमा हामीले चामल तेल पनि पुर्याएका छौँ, तर हामीले सहयोग गर्ने विभिन्न किसिमका ठाउँहरू छन्, तर त्यो सहयोग हामीलाई कसैले दिएन, न सरकारले दिन्छ कसैले, हामीले आफ्नै खर्च कटौती गरेर हामीले आफ्नै छोराछोरीहरूको ट्युसन फी, मिठाई, बिस्कुट के के हुन्छ त्यहीबाट कटौती गरेर हामीले त्यो आफ्नो त्यहाँ लगाइरहेका छौँ। र यो आशामा पनि होइन कि हामीले उनीहरू दिन्छन् भन्ने आशामा पनि होइन, हामीले समाजमा एक आपसमा जबसम्म मिलिँदैन तबसम्म समाजमा सामाजिक प्राणीहरू रहने वातावरण हुँदैन। सामाजिक प्राणीहरू रहने वातावरण बनाउनको लागि सबभन्दा पहिला व्यक्ति सामाजिक हुनु पर्यो, सामाजिक हुनु पर्यो भने मानवीय धर्म हुनु पर्यो, एक आपसमा समन्वय हुनु पर्यो।